विकास अङ्कल पो रहेछ यहाँनिर, कहाँ छ? We are heading towards Thailand, Bangkok product पाउने ठाउँमा। मलाई फर्किनु मनै छैन, मनै छैन, असाध्यै मन छैन।
ल बाई बाई।
हेलो आदिल दा, वर्ष बाद मुलाकात हुआ। मैले हेर्न लुगाहरू भिरेको यस्तो। Thank you dear.
खानुहोस् मजाले।
पर्मानेन्टली त हामी कहीँनिर राम्ररी बस्नु पाउँदैन रहेछ, मन शान्त भइहाल्यो।
Bye bye.
Bye. Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी घर फर्किने दिन हो है। मलाई फर्किनु मनै छैन, मनै छैन, असाध्यै मन छैन। तर के गर्नु, अब मम्मीले जाउँ कि जाउँ पार्नु हुँदैछ हो, जानै पर्ने सिचुएसन हुन्छ है। बिजनबारी चाहिँ मलाई पुरा मनपर्छ नि त हो, तपाईँलाई मन पर्दैन
मन त पर्छ, अब के गर्नु, मजबुरीको नाम सुप्रिया।
र? यस्तै छ अब अहिलेको लागि होइन। यहाँ माइजूले नेल पेन्ट लाउनु हुँदैछ, सोनियाले फोन चलाउँदैछ हो। के भएको भन्दैछ?
नाक पट्टाइदिनु है,
हजुर
नाक पट्टाइदिनु है भन्छ
के भन्दैछ यहाँ सोनियाले के? सो अब अहिले म के गर्दा कसो गर्दा भेट्छु ल तपाईँहरूलाई।
जाऊ।
अहिले चाहिँ हेर्नु सोनियाले यस्तो दामी ब्लु लगुन कस्तो दामी देखेछ, के के हाल्यो हौ?
एकदम देख्यो है
अँ दामी देख्यो। हेर्नु, ए कहाँबाट पायो?
मिन्टहरू।
मिन्टहरू थिएन भन्दै थियौ नि त है।
अरे मैले रोपेको छु कि त्यो त्यति मजाले उयो भएको छैन हौ, उम्रेको छैन हौ।
अँ ए Thank you dear.
खानुहोस् मजाले, पिउनुहोस्।
हुन्छ हुन्छ। आयो यस्तो घाम देखिहाल्नु भयो तपाईँहरूले होइन। यस्तो घाममा चाहिँ it was a must needed thing. हेर्नुहोस् अम्बो यस्तो गरम छ कि, हेर कस्तो दामी देख्यो साँच्ची। ब्लु लगुन है, चेस। ओके है अलिकति। युनि यहाँ हेर्दैन, युनु मम्मी यता मन्जु बहिनी है। मैले चाहिँ ऊ कराउँदैछ, ऊ चाहिँ यहाँ छ, मामा र छोरी चाहिँ यहाँ छ। कस्तो गरम छ नि त, अन्त चाहिँ हामी यहीँनिर खाएको अहिले हो। मैले चाहिँ केही कामै गरेको थिएन होइन। विकास अङ्कल चाहिँ आइपुगिसक्नु भएछ हो, विकास अङ्कलसित नै जाने नि त, अस्ति आउँदा विकास अङ्कलसित नै आएको। यहाँ हुनुहुन्छ विकास अङ्कल। बुढी अलिक स्यापै पार्नु, सास रोक्नुहोस् है, टाढैबाट देख्यो बुढी। यहाँ मामा र विकास अङ्कल चाहिँ बात मार्दै बसिरहनु भएको छ हो। ज्वाइँ होइन, भ्लग हो। हजुर युट्युब। हजुर हामी चाहिँ तिनजना जाँदैछौँ, सोनिया, युनु अनि म। यसो गरेर सोनिया गरेर युनु है। बिजनबारी बजार जाँदैछौँ हामी। हेर तिमीलाई हेरेर शीतल लाग्यो होला, मलाई हेरेर गरम लाग्यो होला हो। म चाहिँ त्यो गरममा बस्ने बानी हराएछ जस्तै भयो। सो सोनियाले भन न।
हामी चाहिँ अँ ल
मलाई त यिनीहरूले मलाई चाहिँ जबरजस्ती लिएर आएको guys. I don't know why are we heading towards बजार।
अनि है
Give me I'll tell. Okay guys, हामी बजार किन गएको भन्दा चाहिँ हामी बहिनीको लागि लुगा किन्नु गएको, त्यही कारण हामी गएको। उहाँ अङ्कलको लुगा हेर्नु हावामा।
हावामा अरे कता
चेल्सी गाइस, चेल्सी चाहिँ हाम्रो सबसे महँगो दोकान हो बिजनबारीको।
है? हावामा लुगा हेर्नु अरे।
किनभने त्यहाँ चाहिँ यहाँ सुन्नु न, अङ्कलले भन्नुहुन्छ त्यहाँ चाहिँ कहाँबाट लिएको भन्नुहुन्छ, थाइल्यान्ड, ब्याङ्कक, सिङ्गापुरबाट चाहिँ आएको।
थाइल्यान्ड, ब्याङ्कक,
अहिले भयो भने तपाईँहरूलाई देखाउँछु थाइल्यान्ड र ब्याङ्ककको प्रडक्टहरू।
थाइल्यान्ड र ब्याङ्ककको प्रडक्टहरू है। अनि हामी चाहिँ यहाँनिर किन आएको भन्दाखेरि चाहिँ मैले भन्नु बिर्सेछु, त्यो चाहिँ मन्जु बहिनी, हाम्रो मन्जु माइजू है,
बहिनी
मन्जु माइजूले चाहिँ ओमियालाई केही गिफ्ट दिन्छु भन्नुभयो नि त। She wanted to gift her something लुगामा, अन्त त्यही भनेर चाहिँ
ओ मेसीलाई त कस्तो दिनुपर्छ हौ, कट्टै छैन गाइस।
अनि उसले अहिले कन्ट्रोल हुन त टाइम त भएको छैन है। अन्त त्यही भनेर चाहिँ हामी आएको। माइजूले आउनु हुनेवाला थियो, तर गरम बेसी भएकोले गर्दा चाहिँ अल्छी गर्नुभयो हो, हामीलाई पठाउनु भयो नि त। अन्त त्यसले गर्दा चाहिँ हामी तिनजना साक्षात यहाँ दोकानमा खडा छौँ अहिले है।
यस गाइस,
गाइस हामी चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ। We didn't find anything nice out there, so we are heading towards Thailand, ब्याङ्ककको product पाउने ठाउँमा हो। अकर्डिङ टु युनु जिब्रो निकाल्दैछ। यो चेल्सी बिजनबारीको एकदम, तर यो मजाको लाग्यो यो टी सर्ट है सोनिया, हेर। अँ तिमीहरूलाई सुहाउँछ त्यस्तोहरू, तर नाइस है, राम्रो राम्रो पाउँछ यहाँ, जस्तै गरे पनि जे भने पनि होइन।
हुन्छ मन पर्यो।
तिमीलाई देखेँ मैले यो लुगामा। ए तिमीलाई देखेँ।
बित्ति हालिहाल्छ नि त नि।
सोनियालाई यो किनिदिनु,
मन पर्यो। स्पोन्सर गरिदिनुहोस् होला प्लिज।
स्पोन्सर गरिदिनुहोस् अरे हो
यहाँ पनि दामी राम्रो छ गाइस।
Just kidding. Just kidding guys.
Sonia.
अनि क्या शीतल है, कस्तो शीतल हो।
वा किनिहाल लु सोनियाको फ्यानहरूले, लु उसलाई गिफ्ट पठाइदिँदा हुन्छ है।
अफसोस के बात, I didn't like this.
यो हेर न साटिन ड्रेस कस्तो दामी सोनिया, यसले झन् कस्तो दामी देख्छ होला तिमीलाई हेर।
आमाको लोभ नदेखाउ न, पैसा छैन।
यो खुसी भएको यो कस्तो मन पर्यो है,
क्या शीतल। कति छ यो ड्रेसहरू चाहिँ?
25 छ, त्यसको दुईटा कलर छ,
मिल्छ होला नि है दामहरू।
लाइट पिङ्क पनि छ त्यो।
लाइट पिङ्कमा पनि छ भने कस्तो दामी देख्छ होला हौ लाइट पिङ्क त झन्। के हो यसको भित्र अन्त गरम हुँदैन यस्तोले है।
मलाई पोल्छ छ है, देख्दा चाहिँ शीतल कि, बट दार्जिलिङमा चाहिँ लाउनु ठिकै हुन्छ, हामी सिलगढी बस्नेहरूलाई चाहिँ।
कलर चाहिँ शीतल तर हुँदैन है। योहरू चाहिँ कहाँको
कुन चाहिँ बाहिरकै हो सबै, चाइनिज होइन, इन्डियन कुनै पनि छैन।
हो र?
यो थाईको हो, यो छ नि, यो यिनीहरू थाईको हो।
हजुर पुरा हाँस उठ्यो मैले होइन लुगाहरू भिरेको यस्तो भने।
सो गाइस अहिले चाहिँ हामी यहाँ बाहिर बसिरहेको छौँ। सेन्डी चाहिँ भित्र चेन्ज गर्दैछ।
ल हामी चाहिँ गयौँ यहाँबाट निस्केको है। Let's go.
घट्यो घट्यो भन्यो
के भयो?
त्यस्तै गाइस।
थाइल्यान्डको प्रडक्ट लगेर हामी जाँदैछौँ, हो कि होइन भन्दै भाइ?
यस गाइस,
हामी त यहाँबाट जाँदै थियौँ कि विकास अङ्कल पो रहेछ यहाँनिर, कहाँ छ है? ठ्याक्कै पऱ्यो नि हौ। विकास अङ्कल कहाँबाट आउनुभयो तपाईँ यहाँ? एक्लै हिँड्नुभयो आउनुभयो? खै मामा? ए कस्तो डुल्दै आउनुभएको हौ? ल डुल्दै आउनु ल, अब जान्छु काँक्रा ल्याउनु। हेलो आदिल दा,
आदिल दा
वर्ष बाद मुलाकात हुआ। यहाँ आदिल दाकोमा चाहिँ हाम्रो दादाहरूको बिहाको पेन ड्राइभ ल्याउन आएको। दादा कति हो यो टी सर्टहरू? सेल 200। साँच्ची नै 200 भने 100 हुन्छ। के साह्रो लजाउनु भएको हौ? हेर्छु नि दादा। सोनिया यहाँ हेर न, सेल अरे 200 रुपिस ओन्ली, हामीलाई 100 रुपियाँ ओन्ली हो कि होइन दादा? हेलो, यहाँ आदनान दादाको बेबी है। कति पुगेको दादा?
10 महिना
10 month।
10 months। कति साह्रो क्युट है, तर मम्मी पनि ब्युटी हुनुहुन्छ अरे नि त उसको। अन्त अहिले चाहिँ हामी यहाँनिर आइरहेको छौँ, सब्जीहरू किनेर लगेको हो, सब्जी काँक्रा हो
अहिले चाहिँ हामी मेरो पापाको आमाकोमा आइरहेको छु।
भनेको चाहिँ
मेरो पापाले आन्टीलाई आमा भन्नुहुन्छ नि त, त्यही कारण
ए हो।
मम्मी भन्नुहुन्छ कि, अन्त चाहिँ म पनि बोजू भन्छु नि त।
हामी यहाँनिर आएको छौँ हो नानीको लुगा हेर्नु।
देखाउनु
यहाँ चाहिँ शीतल जामा रहेछ नि, कस्तो क्युट लाग्यो नि त है। हौ शीतल न शीतल, भेरी भेरी शीतल।
Yeah. Very, very शीतलम।
हामी चाहिँ घर पुग्यो अनि अहिले चाहिँ सामानहरू हाल्दैछ हो। अफ कस्तो गरम छ नि हौ,
ल अब पैसा दिनु, पैसा दिएन भने अर्को लगाम भनिदिइहाल्छु।
कस्तो दामी छ हेर्नुहोस् न हो। अझै अहिले त हावा साह्रै आएको छैन, नभए त हावा आउँदाखेरि कस्तो दामी देख्छ नि। अब चाहिँ हाम्रो नि निस्किने टाइम भयो अनि मलाई चाहिँ मनै लागेको छैन जानु, कस्तो लागिरहेको छ।
पैसा पनि दिएको छैन गाइस।
काटिदिन्छु तैँले बोले। के साह्रो है, के भएको यो नु? जानु मनै परेको छैन मलाई, कस्तो गरेर चाहिँ मैले लुगा फेऱ्यो होइन। अझै म चाहिँ लुगा पनि चेन्ज नगरौँ भन्दै थियो, फेरि प्याच भनेर गरिदिइहाल्यो हो। ऊ यहाँ सुन्ता आन्टी, बेबी, हाई बेबी, यहाँ फोटो खिच्दैछ हो।
अब अब
आमा छोरी किन फोटो खिच्दैछ। ल अब बाई बाई सबैजना, सी you next time. कहिले हो कुनी
बाई बाई। ओबियसली हामीसित बस्छ आज।
ल
ल
नदिने नाक रातै बनाइरहेको छ उसले चाहिँ।
अब कहाँ लगेको मलाई?
झ्याउझ्याउमा बस्ने बानी भयो है। सबैजना बोक्नेहरू पाइरहेको थियो मैले छोरीले। थुतुहरू गरिदिनु भयो।
Bye bye
मुइनी रुला जस्तो गर्यो, रुला जस्तो गर्यो।
Bye bye
by.
Bye bye
by गरिदेऊ नानी।
Bye bye।
By by.
Bye bye. ल्या मैले त कसैलाई पनि ढोकिनँ, बिर्सेछु माइजू। ल सबैजनालाई ढोक एक साथ ल।
ले
बाई। दिल है कि मानता नहीं, फिर मिलेंगे,
फिर मिलेंगे।
जल्दी जल्दी।
ए ल्या ऊ बोजूहरू गयो, बाई बाई भन्दै बोजू, बाई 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 बाई।
Bye.
ले हाई बोजू।
ले मुइनी, कस्तो माया लाग्यो छोरीको लागि पो। झ्याउ थियो अम्या,
ले हाई नानी,
माया लाग्छ। अब हामी मात्रै हुन्छौँ फेरि, हामी मात्रै हुन्छौँ
अब पिपी नातिनी मात्रै, बाजेहरू छैन नानी,
मुइनी।
बाजे बोजू छैन, छेमाहरू छैन।
सो गाइज हामी चाहिँ घर आइपुगिसक्यो। अनि घर आइपुग्दाखेरि चाहिँ बेलुका भएको थियो होइन। हामी चाहिँ कहीँ नरोकिकन अब सिधै घर आयो नि त, जामुनी बाटो गएको थियौँ भाइ दार्जिलिङ टाउन है। अन्त त्यो भएकोले गर्दा चाहिँ तपाईँले हामीलाई सिधै घरमा देख्नु भएको। अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यो, सबै सामानहरू सेट गरेर आएको। अनि गीता नुनुले चाहिँ यहाँनिर डिनर बनाइदिनु हुँदैछ हामीलाई है। अन्त डिनरमा चाहिँ यहाँ छ आलुदम, म गीता नुनु अन्त मम्मी मात्रै हो नि त प्लस। अन्त यहाँ चाहिँ रोटी बनाइदिनु हुँदैछ हाम्रो गीता नुनु। यहाँ हेरिदिइहाल्नु न अन्त कति दिन बाद देख्नुभयो,
गरम भएर छ यहाँ।
कति दिन बाद देख्नुभयो होइन। अफ कस्तो डरलाग्दो गरम है बिजनबारी त झन् कस्तो डरलाग्दो थियो।
2 दिन भयो यहाँ गरम भएको।
2 दिन त भयो तल उता बिजनबारीमा पनि आज सिनो 2 दिन।
हिजो र आज
कस्तो लागिरहेको थियो अन्त तपाईँलाई
शून्य लागिरहेको थियो बिमारमा।
है? अहिले अलिक उयो भयो होला,
अहिले त ढुक्क लाग्यो।
घर भरै कस्तो भयो होला है?
घरमा एक्लै कहाँ जानु, लगल कलर लानु अल्छी लाग्छ।
त्यही त है। अफ कस्तो गरम छ। सो गाइज आजको लागि चाहिँ भ्लग यति नै हो होइन। अनि हामी घर आइपुगिसक्यो, रात पनि पऱ्यो है। अन्त अब चाहिँ म भ्लग यहीँ एन्ड गर्ने भनेर सोचेँ नि त। अफ कस्तो गरम छ अब के भन्नु हो। बिजनबारीबाट अब आउनु मन थिएन तर पनि अब आउनै पर्यो है। सर्ट टाइमको लागि मात्रै भिजिट गर्नु पाउँछु नि त, अन्त त्यो भएर होला मन बिच्किन्छ। पर्मानेन्टली त हामी कहीँनिर राम्ररी बस्नु पाउँदैन रहेछ, मन शान्त भइन्जेल हुन्छ नि। अब मेरो छोरीलाई अलिकति एम्प्टिनेस फिल हुन्छ होइन, किनभने अब उता चाहिँ पुरा क्राउड हुन्थ्यो नि त, अब झ्याउ झ्याउ मामा माइजू होइन सबैजना हुन्थ्यो। अनि यहाँनिर चाहिँ कम्ती लाग्यो। माथि ससुरालीमा हुँदाखेरि, यहाँ ससुरालीबाट यहाँ आउँदाखेरि यहाँ झ्याउ झ्याउ फिल भयो मलाई होइन, because यहाँ मम्मी र नुनु हुनुहुन्थ्यो, मजाले टाइम दिनु पाउनुहुन्थ्यो, प्लस दादा भाउजूहरू सबैजना भेला हुन्थ्यो होइन यहाँ। फेरि सबैजना जानु हुँदाखेरि यहाँनिर सुनसान लाग्यो। त्यहाँ फेरि बिजनबारीमा त उसै मान्छे बिचमा पनि भक्कु मान्छे हुन्छ त्यहाँनिर होइन। अन्त चाहिँ कस्तो माया लाग्यो आउँदाखेरि हुन्छ नि, मेरो त आँखामा आँसु पनि आयो। उसको लागि माया लाग्यो नि त मलाई चाहिँ। अब ठुलो मान्छेहरूले पनि अब मामा माइजूहरूलाई पनि बिचरा कस्तो भयो अब होइन, नानीहरूसँग अट्याचमेन्ट कस्तो हुन्छ नि त है मान्छेहरूको। अन्त यस्तै थियो आजको भ्लग है। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज do comment guys. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् ल। सो अब यस्तै भन्दै we'll see you all in next video. Till then take care, stay safe, bye bye.